PNP Media for unlimited entertainment and news.
हिजो राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी "तपाईंको प्रतिभा हाम्रो अभियान" भन्ने नारासहित रुबुसा क्रिएटिभ वर्क्सले सांगीतिक भेटघाट चौतारी सामाजिक सञ्जाल ग्रुपको पहिलो अभियान ऐतिहासिक सांगीतिक भेटघाट चौतारी सामाजिक सञ्जाल Idol Online Cover Song Singing Competition 2074को पुरस्कार वितरण कार्यक्रम आयोजना गरेको थियो।
हुन सफल हुनुभएको छ दुखुन राई, दुखुन राई, बसन्त दुखुन, यहाँ चाहिँ दुखुन, बसन्त दुखुन राई। कृपया उहाँलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। बसन्त दुखुन राई। ओके, तपाईँ हुनुहुन्छ? ओके, यति बेला अगाडि आउँदै हुनुहुन्छ, उहाँको प्रतिनिधित्व गर्दै उहाँको गाउँले दाजु हुनुहुन्छ। हजुरको शुभ नाम? अधिराज राई। ओके, अधिराज राईले प्रतिनिधित्व गर्दै हुनुहुन्छ र थर्ड हुन सफल हुनुभएकाले रु 10,000 रुपियाँ पाउनुभएको छ। हार्दिक बधाई दिन चाहन्छौँ र उहाँ जहाँ हुनुभए पनि साङ्गीतिक क्षेत्रमा सफलताको हामी शुभकामना दिन चाहन्छौँ। दुखुन, बसन्त दुखुन राई 10,000 का प्रमाणपत्र अनि खादा पनि दिँदै हुनुहुन्छ, उहाँले नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। तालीमा पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ऐतिहासिक साङ्गीतिक भेटघाट चौतारी सामाजिक सञ्जाल आइडलका सेकेन्ड रनर हुन सफल हुनुभएको छ अमर तामाङ। अमर तामाङ स्वयं गायक आफै उपस्थित हुनुभएको छ र उहाँले 20,000 रुपियाँ पाउनुभएको छ र साथमा प्रमाणपत्र पनि पाउँदै हुनुहुन्छ र खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ अमर तामाङ, रु 20,000 रुपियाँ पाउँदै हुनुहुन्छ। ताली निरन्तर। धन्यवाद। यसै गरी Online Cover Song Singing Competition 2074 का फर्स्ट रनर अप हुनुहुन्छ अमृत लिम्बू। अमृत लिम्बू। अमृत लिम्बू। अमृतजी उपस्थित हुनुभएको छ? ओके, अमृत लिम्बूजी आफै स्वयं उपस्थित हुनुभएको छैन सायदै, त्यसैले कोही उहाँको, उहाँ चाहिँ कतारमा हुनुहुन्छ। ओके, अमृत लिम्बूजीको प्रतिनिधित्व गरिदिनु हुनको लागि म एकजना, कोही आउनुभएको छ भने परिवारलाई कोही हुनुहुन्छ? ओके, आयोजकले नै लिनुहुनेछ र अमृत लिम्बूजीको चाहिँ म खोजी प्रतिभाका हुनुहुन्छ उहाँ उत्तम जङ्लावतीजीलाई प्रतिनिधित्व गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 20,000 रुपियाँ प्रमाणपत्र र खादा लिएर उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। ओके, अब विनर हुन सफल हुनुभएको छ Online Cover Song Singing Competition 2074 का विनर हुन सफल हुनुभएको छ। विनरले क्यास कति पाउँदै हुनुहुन्छ होला? विनरले क्यास पाउन सफल हुनुभएको छ, 50,000 रुपियाँ पाउँदै हुनुहुन्छ। I think आशा गरौँ विनर पनि यति नै पाऊँ विनर। कृपया त्यो तारहरू चाहिँ नथिच्दिनु होला है त गायकजी। ओके, विनर हुन सफल, हेलो, हेलो, विनर हुन सफल हुनुभएको छ सुमन श्रेष्ठ। यही हुनुहुँदो रहेछ सुमन श्रेष्ठ भाइ हुनुहुँदो रहेछ र निकै नै मिठो गाउनुहुने सुमन श्रेष्ठले रु 50,000 पाउनुभएको छ भने साथमा प्रमाणपत्र र खादाद्वारा हामी सम्मानित गर्न गइरहेका छौँ। सो, ओके, हामी एकदमै उहाँहरू सबैजनालाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। र फेरि पनि एकपटक म सञ्चारकर्मीज्यूहरूलाई म नाम लिन चाहन्छु। यस Online Cover Song Singing Competition 2074 का थर्ड रनर अप हुन सफल हुनुहुन्थ्यो बसन्त दुखुन राई, सेकेन्ड हुनुहुन्थ्यो अमर तामाङ, फर्स्ट हुनुहुन्थ्यो अमृत लिम्बू र विनर हुनुहुन्छ सुमन श्रेष्ठ। र को कारणले गर्दा हामीले उहाँहरूलाई पनि पुरस्कार दिने भएका छौँ। सो, उहाँहरूको नाम
चर्चित गायक राजेशपाल राईको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त कार्यक्रमको प्रायोजक तथा अभियानकर्ता विष्णु कोलमाछा चामलिङ राई, मनकुमार साम्पाङ राई, बाबु राई, राज मदिहाङ राई, सन्जु लिम्बू, सजु सम्पाङ राई, पूर्ण खालिङ राई तथा गङ्गा राई रहेका थिए।
Once again, सामूहिक रूपमा जोरदार तालीले बधाई दिनु।
हाम्रो घर आँगनमा छिरिसकेको बडा दसैँको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र पदम भाइलाई धेरै धेरै शुभकामना र दुई जजेस विनोद खम्बुजी र प्रितम राईलाई पनि धन्यवाद दिन चाहन्छु यसरी कलाकार उत्पादन गरिदिनु भएकोमा। अनि आयोजकहरू त विदेशमा हुनुहुँदो रहेछ, विष्णु पोलमाछा लेख्नुभएको छ, म राई भएको कारणले त्यो फ्लमाछा होला मलाई लाग्छ त्यो। अच्छा हो, फ्लमाछा हुन्छ। म चाम्लिङ हो, पसिना छ, फ्लमाछा हुन्छ हाम्रोमा चाहिँ चाम्लिङ। It's okay. So सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु कि यसरी नयाँ सङ्गीतको लागि, नयाँ कलाकारको लागि आफ्नो व्यक्तिगत रोजीबाट यसरी खर्च गरेर कलाकार उत्पादन गर्नुभएकोमा उहाँहरू अत्यन्तै मेरो हृदयदेखिको उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ मैले रेडियो नेपालमा प्रतियोगिताहरूमा लडेको छु, भिडेको छु, सङ्घर्ष थियो। अहिले पनि मलाई लाग्छ म सङ्घर्षमै कुदिरहेको छु। जति बेला म रेडियो नेपालको सम्झना गर्छु, एउटा मात्र रेडियो नेपाल जसले चाहिँ नि अधिराज्यव्यापी, अहिले त अधिराज्य भन्नु मिल्दैन के अरे, नेपालभर चाहिँ प्रतियोगिता हुन्थ्यो र धेरै गाउँ ठाउँबाट ल्याएर एकदमै 3-4 दिन एउटा सम्मेलन हुन्थ्यो, त्यो फेस्टिभलै हुन्थ्यो हामी नयाँ कलाकारको लागि। र सो अवसर ठुलो ढोका पनि हो त्यो, सुनौलो ढोका पनि थियो त्यो। त्यो क्षणलाई सम्झँदा मैले पापड पेलेँ। मैले फर्स्टमा गीत गाइयो, सबैले प्रथम हुन्छ, प्रथम हुन्छ भन्नुभयो। बाई म चाहिँ प्रथम भइनँ। प्रथम हुनु मात्रै पनि फेरि सफलताको सिँढी चढ्नु हो भन्न चाहन्न। जब तपाईँको अगाडि असफलता, चुनौतीहरू सामना गर्नुहुन्छ तपाईँले, र तपाईँको ब्रेकमा पर्छ, अनि तपाईँले त्यति बेला चाहिँ सफलता पाउनुहुन्छ, ए यो चिज होइन रहेछ, यो चिज रङ रहेछ। त्यही कारणले मैले फेरि ट्राई गर्दै गएको थिएँ। ट्राई गर्नु चाहिँ अत्यन्त पर्छ, चाहे पत्रकारितामा, चाहे बिजनेसमा, चाहे राजनीतिमा। जति चाहिँ प्रयास गर्यो उति मान्छे खारिँदै जान्छ र राम्रो बन्छ। मैले त्यसको सान्त्वना भएको 2 वर्ष पछाडि फेरि रेडियो नेपालमा भिडेँ, लगातार भिडेको थिएँ, तर 2 वर्षपछि चाहिँ मैले प्रथम हुने मौका पाएँ। अनि त्यति बेला मलाई लाग्थ्यो मैले प्रथम भएँ, खुसी त लाग्यो, परिवारहरू खुसी भए, शुभचिन्तकहरू खुसी भए, जसले चिन्थे त्यति बेला। तर पुरस्कारको रकम चाहिँ 6000 थियो। अनि मलाई त्यो 6000 यति ठुलो लाग्यो कि बाफले त्यो खर्च गर्न पनि सकिनँ त्यो। मैले यो ममा थियो बागबजारमा सेवा र समथिङ के थियो, तलमा खाँदा खाँदा सबै मानिसहरूको 6000 सिद्धियो, एकदम ठुलो पैसा लाग्थ्यो कि, अनि ठुलो एचिभमेन्ट गरे जस्तो। तर जब पुरस्कार पाएँ मैले, जब प्रथम भएँ म, त्यसपछि चाहिँ मलाई भ्रम हट्यो कि सुरुवात अबको सङ्घर्ष चाहिँ, साँच्चीको सङ्घर्ष चाहिँ त्यो पुरस्कार थापिसकेपछि बाहिर निस्केपछि हुँदो रहेछ। त्यसै गरेर तपाईँहरू सबैलाई बधाई शुभकामनाहरू छ। नसम्झनुहोस्, अब म प्रथम भएँ, अब तपाईँहरूको सङ्घर्षको दिन सुरु भयो। तपाईँहरूलाई मान्छेहरूले सुन्ने अवसर पाउनेछन् र तपाईँहरूबाट राम्रो राम्रो चिजको आशा हामीहरू गर्छौँ। हामी सबै त मानिस मान्छेहरू असन्तुष्ट छौँ, नकारात्मक छौँ कहीँ न कहीँ। योभन्दा म राम्रो सबैले भन्न त भन्छन्, तपाईँ कस्तो राम्रो आज देखेँ, कस्तो राम्रो ड्रेस लगाएको, बाफरे कोटले कस्तो सुहाएको, यो जुत्ताले कस्तो सुहाएको भन्छ। मनमा चाहिँ तिमीभन्दा चाहिँ मैले खतरा लाग्छ नि भन्ने हुन्छ कि। त्यो सोचबाट हामी मुक्त हौँ। राम्रो चिजलाई हाम्रो भनौँ, हाम्रो चिजलाई डेफिनेटली राम्रो नै हो, किन भन्दाखेरि हाम्रो नै राम्रो हुने हो। त्यही कारणले उहाँलाई बधाई छ। र मलाई अर्को अचम्मको कुरा चाहिँ घर घरमा बसेर प्रतियोगिता संसारमा जित्न सकिँदो रहेछ, यो सम्भावना चाहिँ तपाईँहरूले ल्याइदिनु भयो। किनभने म फेसबुक चलाउँछु, ट्विटर चलाउँछु, इन्स्टाग्राम चलाउँछु, फलोवर्स पनि धेरै छ। पहिले पहिले हामीलाई लाग्थ्यो कि मेरो प्लिज गीत बजाइदिनुहोस् न भन्नु, एफएम धाइरहनु पर्थ्यो, मेरो इन्टरभ्यू लिइदिनुहोस् न भनेर पत्रकार साथीहरूलाई लिनु पर्थ्यो। आज मैले कुनै चिज मेरो फेसबुक इन्स्टाग्रामबाट लिएँ भने त्यो चिजलाई तानेर कपी पेस्ट गरेर न्युज बनाइन्छ। त्यो कारणले मलाई खुसी लाग्छ, यो सङ्घर्षको एक किसिमको सफलता नै हो। मैले गरेको कार्यलाई तपाईँहरूले स्वीकार गर्नुभएको हो जस्तो लाग्छ। त्यो कारणले अचेल फेरि सानो चिज बोल्दा पनि ठुलो चिज हुनुपर्छ राजेशपाल राईको। त्यति साह्रो ठुलो पनि होइन, त्यति साह्रो महान पनि नबनाइदिनु होला। म बिग्रन पनि सक्छु, किनभने यतिका वर्ष सम्हालेर आएको छु, नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गरौँ भनेर आएको छु। धेरै सपनाहरू बुन्दिनँ म, सपनाहरू टुट्न सक्छ, फुट्न सक्छ। त्यो कारणले सायद म लभमा छैन। लभ भनेको सपनै हो जस्तो लाग्छ। त्यो कारणले त्यति साह्रो छैन म। र अर्को कुरा यहाँ जुन भन्नुभयो, म बच्चैदेखि यस्तै देखेको, यस्तै नै हुनुहुन्छ भन्नुभयो। म पनि सानैदेखि गीत गाउन थालेको क्या वास्तवमा। मैले बुढो भइसकेको छु जस्तो लाग्यो र जब बुढो हुँ भन्ने जस्तो महसुस हुन्छ, तपाईँको सिर्जना खस्कन थाल्छ जस्तो लाग्छ। म जहिले पनि धनेर हुनु कोसिस गर्छु। यो राजेश भन्ने मान्छे कहिले पनि बुढो हुँदैन रहेछ जस्तो पनि लाग्यो मलाई। र राजेश भन्नेहरूको ढिलो बिहा हुँदो रहेछ भन्ने कुरो अर्को ठुलो राजेशले बताइसक्नु भएको छ। त्यो चिज पनि कोसिस गर्छु। र तपाईँहरूले घर घरबाट यसरी प्रतिभा उठाएर ल्याउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र फेरि पनि दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you. उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। धन्यवाद छ लक्ष्मण श्रेष्ठलाई। Thank you very much. Okay. धन्यवाद छ विशालजीलाई पनि हार्दिक बधाई। लक्ष्मण दाईलाई thank you very much. धन्यवाद छ। तपाईँज्यूलाई खादा उडाएर सम्मान गरिदिनु होला। गीतकार राम भट्टराईज्यूलाई। हुन्छ, लक्ष्मण दाईले नै आउनुभयो। ठिक छ, तपाईँले तपाईँलाई हस्तान्तरण गरिदिनु होला र गीतकार राम भट्टराईज्यू, उहाँलाई हामी हार्दिक बधाई पनि दिन चाहन्छौँ। मोटरसाइकल पाउनु भएको छ उहाँले चाहिँ नेपाल आइडलको टिमबाट। हामी एकदमै खुसी पनि छौँ र विक्रम राईज्यूलाई सम्मान गरिदिनुहुन्छ सामूहिक रूपमा। र सबैजनालाई हामी thank you very much, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
साङ्गीतिक भेटघाट चौतारी सामाजिक सञ्जाल ग्रुपको यो अभियानमा म आफै जोडिएर काम गर्दाखेरि विभिन्न बाधा अडचनहरू पनि आइपरे। कारण किनभने उहाँहरूले प्रतिजनाले गीत गाएर पठाउनुहुन्थ्यो वाट्सएपमा, त्यो चाहिँ मैले युट्युबमा चाहिँ अपलोड गर्ने कामहरू हुन्थ्यो। कहिलेकाहीँ म आफै पनि प्रोग्रामको सिलसिलामा बाहिर हुन्थेँ, त्यो बेला चाहिँ काम गर्न अलिकति गाह्रो हुन्थ्यो, होइन? उहाँहरूसँग तर एउटा अनलाइनमा बस्नु गाह्रो हुन्थ्यो आउट अफ भ्याली हुँदाखेरि। यस्तो एउटा गाह्रो कामको बावजुद पनि हामीले एउटा प्रयास गऱ्यौँ। यो प्रयासमा यहाँहरूले साथ दिनुभयो र विदेशमा बसेर पनि उहाँहरू ड्युटीको त्यो बिजी सेड्युललाई पनि सहज तरिकाले काम गरेर मलाई सपोर्ट गर्नुभयो र हामीले एउटा काम सक्सेस गऱ्यौँ। यो सम्पूर्ण यहाँहरूको एउटा उपस्थितिले पनि जनाइसकेको छ कि यो कार्यक्रमले हामीलाई अन्य कार्यक्रम गर्नको लागि चाहिँ थप हौसला मिलेको छ र चाँडै नै उहाँहरूको यो समूहले चाहिँ अर्को कार्यक्रम पनि गर्दैछ, यो अनलाइन सिङ्गिङ कम्पिटिसन। र विनर हुनुभएका सम्पूर्ण, विनर हुनुभएका सम्पूर्णलाई एकदमै बेस्ट अफ लक भन्न चाहन्छु। भावी दिनमा एकदमै यहाँ प्रगतिको कामना गर्न चाहन्छु र आयोजक टिमसँग पुनः अरू कामहरू पनि जोडेर काम गर्ने मौका मिलोस् भन्न चाहन्छु। र विनोद सरको एउटा कम्पोजिसन दुईवटा गीत थियो, यो दुईवटा गीतले चाहिँ जति पार्टिसिपेट हुनुभएको थियो उहाँहरूले मलाई लाग्छ एउटा पोजिटिभ एउटा भाइब्स चाहिँ जान्छ जस्तो लाग्छ मलाई। र आइदिनु भयो, thank you so much भन्न चाहन्छु। र नजिकिन लागेको यो विजयादशमीको शुभकामना दिन चाहन्छु। र आजको यस कार्यक्रममा हामीले जानी नजानी तरिकाले हामीले एकदम सर्ट टाइममा हामीले आयोजना गरेका थियौँ। हामीबाट केही त्यस्तो खालको एउटा गल्ती भए क्षमा चाहन्छौँ र दसैँको शुभकामना भन्न चाहन्छु र यहाँ आइदिनु भयो, thank you so much भन्न चाहन्छु र आजको यस हाम्रो छोटो मिठो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।
खादा उडाएर सम्मान पनि गर्दै हुनुहुन्छ र उहाँको साङ्गीतिक जीवन निरन्तर अगाडि बढिरहोस्।